यो हाम्रो सिँढी, तर ठक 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 हिँड्दै जान्छौँ हामी यहाँ। अनि यो हाम्रो गेट ठक्क खोल्छौँ अनि यस्तो ठक्क खुल्छ। अनि यहाँतिर यहाँ कहीँ पढ्न मन लाग्यो, होमवर्क गर्नु मन लाग्यो, यहाँ गर्नु मिल्छ। हाम्रो बारी यति मात्र होइन, अझै धेरै छ नि। यो यति त्यहाँदेखि उहाँदेखिको यो वहाँ तलसम्मको, उता उहाँसम्मको। माउन्टेन ड्यू, डर के आगे जीत है। त गाइस, आज दिने वाला छु हजुरलाई म आफ्नो होम टुर, भन्दाखेरि यो घरको पुरा होम टुर, हाम्रो खेत सबैको होम टुर दिन्छु। अनि फेरि होम टुर फर्स्ट म यहाँ माथिदेखि दिइरहेको छु। यो हाम्रो सिँढी, तर ठक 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 हिँड्दै जान्छौँ हामी यहाँ। अनि यो हाम्रो गेट ठक्क खोल्छौँ अनि यस्तो ठक्क खुल्छ। अनि यहाँ सुत्छौँ हामी कहिले कहिले। अनि यहाँ चाहिँ मोबाइल चलाएर उहाँ त्यो नेट हुन्छ नि, त्यहाँ यहाँ सुतेर मस्त यसरी यसरी सुतेर मस्त मोबाइल चलाउँछु। कहिले कहिले सुत्न मन लाग्यो भने सुति पनि दिन्छु। अनि यहाँतिर यहाँ कहिले पढ्न मन लाग्यो, होमवर्क गर्नु मन लाग्यो, यहाँ गर्नु मिल्छ। अनि सुत्न त म यो कोठामा सुत्छु, यो कोठा पनि देखाउँछु। यो कोठा चाहिँ हाम्रो यस्तो छ, यहाँ सिँढी छ। अनि यहाँतिर आमा सुत्नुहुन्छ, यहाँतिर म सुत्छु। यो झुल छ, यस्तो छ। अनि यहाँ त्यहाँ माथि सामानहरू राख्नुभएको छ, जे चाहिन्छ त्यो सामान राख्नुभएको छ। यहाँ यस्तै सिँढी जानुपर्छ। ओहो my lord, यहाँको डेन्जर ढोका पनि स्टार्ट पनि डेन्जर हुन्छ। ठक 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 ठक। अनि यहाँ अर्को कोठा छ, टोक्रोमा ताला छ, त्यो कुरा छोड। अनि यहाँ अर्को कोठा मामाको कोठा हो यो, यहाँ मामा सुत्नुहुन्छ। अनि यहाँदेखि मन लाग्यो भने बाहिर जान हेर्न मन लाग्यो भने ठक। Hello everyone, how are you? Hello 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 hello. अनि यहाँ जानु मिल्छ, त्यहाँदेखि यहाँ जान। यो भत्किन आँटेको छ यसको लागि। अनि उहाँ त्यो गोठालो छ हाम्रो। अनि यहीँदेखि म बाटोदेखि आएको, यहीँदेखि घर आएको। म माथि जाडोमा बस्न छोडिदिएको थियो, अनि त्यहाँदेखि यहाँ आएको। मर्छु कि क्या हो, लगाइदिउँ, कत्रो आवाज आउँछ। अनि म यस्तो छु, हेर्नु सक्नुहुन्छ, टिका लगाएर बसेको छु। अनि हाम्रो अर्को कोठा छ, यहाँ त्यति सामान राख्नुहुन्छ। अनि यहाँ मकैहरू के के चाहियो भनेर राखिदिनुहुन्छ। अनि उहाँ माथि के राख्नुहुन्छ राखिदिनुहुन्छ। अनि हाम्रो बुवाको फोटो, अनि ताला लगाएको छ यो ढोका पनि छोडिदिनु ढोका। अनि यो हाम्रो अर्को कोठा, यो हाम्रो पहिलेको भान्सा कोठा, त्यहाँदेखि चलाउँदैनौँ हामी जस्तो, केही काम पऱ्यो भने खोल्छौँ यो। मलाई काम पऱ्यो भ्लग बनाउने, यसको लागि खोल्दैछु। अनि यहाँ हामी यहीँ बसेर टिभी चलाउँछौँ, टिभी यहाँ छैन। अनि यहाँ चाहिँ पूजा कोठा छ, यहाँ त्यहाँ पूजा गर्नुहुन्छ। अनि यहाँ त्यो धारा छ। अनि यहाँ चाहिँ चुलो हुन्थ्यो, यहीँ त्यो बसेर म सबैजना यहाँ त्यो बसेर यहाँ त्यो बस्नुहुन्थ्यो। अनि आमा चाहिँ बस्नुहुन्थ्यो। अनि त्यहाँ आगो सेक्थ्यौँ, जाडोको बेलामा एकदम जाडो हुन्छ, यहाँ चाहिँ बसेर आगो सेक्थ्यौँ टक्कसँगले। अब सेक्दैनौँ किनकि अहिले जाडो होइन, यहाँ गर्मी छ, यसो सेक्दैनौँ पनि। अनि बुवाको फोटो उहाँ पनि छ। बुवाको फोटो एउटा मात्रै होइन, यहाँ 10-15वटा भन्दा बेसी छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, आठवटा छ बुवाको। बाई the way, म यता खाना खाइसकेको छु। अनि यस्तो हिँडिरहेको छु। फेरि मलाई खाना खाएर यसरी भ्लग बनाउनु कस्तो गाह्रो हुन्छ। पेट फुल भएको छ आज किन। त्यसो
मोबाइलमा त
दिसो न। अनि यहाँ खोले छ, अब आमा खोले लगाउनुहुन्छ। आमा, गाईको लागि मात्रै हो कि बाख्राहरूको लागि पनि हो?
बाख्रालाई यसमा।
ए, अनि बाख्राहरूको लागि?
आरीमा।
ए, यहाँदेखि राम्रो हिँड्नुपर्छ गाइज, मलाई लाग्छ यहाँदेखि सजिलो छ बाटो, गाह्रो छ एकदमै, हिँड्नै गाह्रो हुन्छ। हाम्रो घरको सिँढी जस्तो हुँदैन यहाँ त्यो, यहाँ त्यो हिँड्न त्यति गाह्रो हुन्छ नि, झन् माथि सर माथि जानु त झन् गाह्रो हुन्छ। गाइज, यहाँदेखि मुनिलाई समात्दै थिएँ, यहाँ सिस्नु छ, थाहा नै थिएन म सिस्नु भनेर। यहाँ म खुट्टामा लाग्यो, कस्तो पोलेको पोलै छ अब। अनि यहाँ गाईहरू राखेको छन्, गाई बाख्रा बाछो उता छ। गाई अहिले र म आमा बारीमा आएको छौँ। यो हाम्रो बारी यति मात्र होइन, अझै धेरै छ नि। यो यति त्यहाँदेखि उहाँदेखिको यो उहाँ तलसम्मको उता उहाँसम्मको हाम्रै हो। आमा तोरी निकालेको? ए रायो?
रायो क्या, रायो साग खाने।
यो तोरी होइन?
होइन, रायो हो क्या।
ए अनि यहाँ लसुन फल्दैछ हाम्रोमा, फलाइछ, निकाल्ने बेला भइसक्यो, निकाल्नु पनि सक्नुभयो मम्मीले। आमा तल गएको है, यहाँ तल गएको। यस्तो तल छ है, लड्यो भने त मऱ्यो लाग्छ कि। ए यति हाम्रो होइन, यहाँदेखिको बाटो उहाँदेखि उहाँ तल तल जाने हो। तलदेखि खोला छ एउटा, कुन खोला छ मलाई थाहा भएन। ऊ धेरै टाढा छ। अनि उहाँतिर अर्को पहाड छ। अनि उहाँ सानी आमा घर, सानी आमा बसिराख्नु भएको छ, सानी आमा बसिराख्नु भएको छ उहाँ। गाई हाम्रो गाई यस्तो राम्रो छ कि प्यारो छ कि यसले मलाई अँगालो मार्दा पनि के गर्दैन। होइन अरे, यता आइज न, यता आइज न, चुम्मा खानु यहाँ आइज न। यस्तो रिसाइहालिस् मसँग, मसँग रिसाइहालिस्। यता हेर, यहाँ यहाँ आइज न, ल सुमसुमाइदिन्छु, यहाँ आइज, ल सुमसुमाइदिन्छु भनेपछि त अब पनि आयो नि त। यता यहाँ आइज न, कस्तो रिसाएको, यहाँ आइज। चिलाइदियो भनेको, चिलाइदियो भनेको गाई चलाक छ राते, हाम्रो राते चलाक छ एक नम्बरको। घाँटीमा टिकट छ, चिलाइदियो भन्दैछ, कपाल चाट्नु भन्दैछ है। आहा आहा नि त जेल हो सोच्छ होइन, अब राम्रो हो नि त यो त मलाई। गाइस अहिले त के गरिरहेको छौँ भन्दाखेरि यहाँ आमा र म मिलेर यहाँ एउटा चुलो बनाइरहेको छौँ। यहाँ चुलो चाहिँ थाहा होला हजुरलाई पनि, त्यो चुलो फुटाएर धेरै ठुलो ठुलो धेरै ठुलो चुलो भयो होइन। यहाँदेखिको उहाँसम्मको चुलो थियो, त्यो चुलो भत्काएर सानो चुलो बनाउन आँटेको, राम्रो चाहिँ टिक्क चुलो बनाउन आँटेको, जस्तो यहाँ छ नि त्यस्तै चुलो यहाँ बनाउन आँटेको। अब त्यो धेरै ठुलो चुलो भयो, यसको लागि यो भत्काएर आमाले अब यो नयाँ चुलो बनाउँदै हुन्छ र मैले पनि सहयोग गर्दै थिएँ। गाई चुल्ली र अब ठुला खुवाउन जाँदैछु। हाम्रो हजुरबुवा पनि हुनुहुन्छ त्यहाँनिर, 100 वर्ष पुग्नु भएको छ। ढोक बुवा ढोक गरे, ढोक गरे, ढोक गरे,
ढोक गरे अरे,
ढोक गरे।
मैले आशीर्वाद दिएँ त।
चिन्नुभयो?
भगवान्ले कल्याण गरोस्।
चिन्नुभयो?
अब चिन्दै जाउँ।
मलाई चिन्नुभयो?
एकछिन हेर्नु।
यो लेकातिरको मान्छे हो कि को हो?
होइन।
कहाँको मान्छे?
भनिदिनु भन्छ।
ठुली मैयाको छोरो, कान्छो छोरो।
ठुली मैयाको
कान्छो छोरो। अब चिन्नुभयो?
नेपाल?
हजुर।
ए ल, अब चिन। कहिले आयो?
अहिले भर्खर आएको। अहिले भर्खरै आएको।
कति भाइ छौ तिमीहरू?
दुई भाइ।
दुई। कुन भाइ?
म कान्छो।
कान्छो। ठुलो कहाँ छ र?
ठुलो घरमै।
बुवा आमा आराम?
हजुर, आराम हुनुहुन्छ।
हजुरआमा पनि छन् कि?
सन्चै हुनुहुन्छ अहिले त। सन्चै हुन्छ अहिले त।
ल हेर।
लिसो।
यो
धेरै केही ल्याएको छुइनँ।
ल हेर। के के ल्याउनु पर्छ आफू?
केही ल्याएकै छुइनँ, के के ल्याउनु पर्छ भन्नुहुन्छ।
हेर।
भान्जा एक्लै?
हजुर।
हजुर।
एक्लै आएको।
अनि दाजु?
कोही आएन।
मामु?
मामु पनि आउनु भएको छैन, एक्लै आएको।
कतिखेर यही विराटनगरको गाडीमा?
अँ हजुर।
त्यसमा अरू कोही एक्लै आउनु?
हजुर, म हजुर एक्लै आएँ।
एक्लै आएको? एक्लै?
एक्लै आएको। अँ, छुट्टी भयो अनि आएको।
कहिले जान्छ? अहिले कतिमा भन्छ?
9मा।
अहिले 9मा हो?
हजुर।
9बाट 10मा जाने कि 8बाट 9मा?
9बाट 10मा।
विराटनगरबाट एउटै गाडी कि बदलिनु पर्यो?
एउटै गाडीमा। सन्चै हुनुहुन्छ नि?
सन्चै भान्जा, हामी त हजुरआमालाई कस्तो छ नि, ठिक छ नि?
अँ, ठिकै छ।
बुवा
बुवा पनि सन्चै हुनुहुन्छ।
सफारी चलाउँदै हुनुहुन्छ।
अँ। अब गाइज हामी आमा र म जाँदैछौँ पँधेरा पानी भर्न। टक्कसँगले मैले चारवटा बोकेको बोतल, आमा आफ्नो यो गाग्री बोक्दै हुन्छ। यहाँ पानी सबै फुल हाली बोतलहरूमा पानी भरेर ल्याउँछौँ। भरेको त छ छ, त्यहाँदेखि अर्को भरेर ल्याउनुपर्छ, पानी पुग्दैन, पाहाडमा पानी आउँदैन नि त त्यो जस्तो। मौसम सुहाना हुन्छ पहाडको जे पनि। पहाडमा बस्ने मान्छेहरूको अर्कै सान हुन्छ, अर्कै बहान हुन्छ, अर्कै इज्जत हुन्छ। तराईमा बस्नुभन्दा राम्रो पहाडमा बसेको राम्रो। जाने पँधेरा मस्त। गाइज म पानी मार्दैछु, पछाडि हुन्छ। अनि हेर्नु ठाउँ कस्तो छ डेन्जर। यस्तो बाटोमा हिँड्नुपर्छ पानी पनि आउनु पर्दाखेरि पनि। यहाँ चाहिँ अलिकति फिस्लियो भने मान्छे गयो। म हेर्छु पहाड ठाउँ। म त चाहिँ कसरी लिन जानु गाह्रो छ यस्तोमा लिन गाइज होला। हजुर सोध्नुहुन्छ होला पहाडको जिन्दगी सजिलो छ, कस्तो गाह्रो हुन्छ, कस्तो यस्तो बाटोमा हिँड्न कस्तो गाह्रो हुन्छ, कस्तो फिस्ली।
कृष्ण भगवान्।
गाइज अहिले छु म पँधेरामा, हेर्नु सक्नुहुन्छ पँधेरा यस्तो छ पँधेरा। आमा लुगा धुँदै हुन्छ। अनि यहाँदेखि लड्यो भने त मान्छे गयो। आमा यहाँदेखि कोही लडेको छ?
खै कोही पनि लडेको थाहा छैन नानी मलाई त।
पानी सकेको बोतलमा पानी भर्नुपर्छ गाइज। अनि मौसम हेर्नु सक्नुहुन्छ, सुहाना मौसममा सुहाना पानी भर्छु अब। अनि यहाँदेखि उता बाटो छ कहाँ कहाँ जाने हो। अनि यहाँदेखि उहाँतिर हेर्नु सक्नुहुन्छ, उहाँ परतिर मान्छेहरू बसिरहेछन्, गाईहरू चरिरहेका छन् कहाँ कहाँतिर भाइ। अनि उहाँतिर गाडी चलिरहेको हुन्छ यस्तो यस्तो ठाउँमा। यहाँ डर पो लाग्यो अस्ति म आउँदाखेरि यहाँ यस्तरी बाटोमा यस्तै सुवाई सुवाई मार्दैछु, यस्तो कट मार्दैछु, मलाई डर लागिरहेको थियो फुल। अनि यहाँदेखि लड्यो भने त मान्छे गयो ग्यारेन्टी। म सोचिरहेको छु यहाँदेखि मान्छे एकचोटि कोही लडेको छ के भएको छ कसो। अनि आमा उताबाट, म यताबाट। अनि हामीले चुलो बनाइसक्यौँ गाइज, हेर्नु सक्नुहुन्छ। गाइज राति भइसकेको छ। अब यहाँ हेर्नु सक्नुहुन्छ पहाडको भ्यू यस्तो अँध्यारोमा देखेको छ। त्यहाँदेखि यहाँबाट हेर्दाखेरि पुरा लाइट लाइट देखिरहेको छ। त्यहाँदेखि हजुरहरू देखिरहेको छैन, उहाँतिर कहीँ देखिरहेको छ। त्यहाँदेखि त्यो सानियाहरू अरू कहीँतिर देखिरहेको छैन। देखाऊँ भनेको हजुरलाई राति नै राति रहेछ कस्तो यहाँ यस्तो लाइट देखिरहेको छ यहाँ। त्यस्तो पनि त्यो हजुरको यहाँ हाम्रो मेरो मोबाइलमा देखिरहेको छैन क्या लाइट, तोड्नु मन परेन मलाई। हेर्नु न कस्तो अँध्यारो रहेछ छ्या। यहाँ यस्तो राम्रो देखिरहेको छ लाइट, यति पनि लाइट लाइट छ, देखाऊँ भनेको कस्तो। अब हाम्रो घर यस्तो तलक्क तल्किरहेको छ अहिले। अनि भर्खरै दही चिउरा खाएँ भर्खर मैले, अहिले यसमा भात र साग खान्छु। आमाले यहाँ खाइसक्नु भयो खाना। गाइज अब सुत्ने टाइम भइसक्यो त सुत्छु मस्त। अनि आमा त्यहाँ सुत्नुहुन्छ, अब यहाँ मोबाइल चलाइरहनु बस्छ, म यहाँ सुत्छु यहाँ झुलो लगाएर। यो भिडियो आज झन् राम्रो, आज राम भगवान्को जन्मेको दिन, हलेसीमा त झन् भिड नै भिड होला, पूजा चलिरहेको होला, मस्त होला। अब यो भिडियो एन्डिङ गर्छु। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा, आजलाई बाई बाई। र जसलाई होम टुर कस्तो लाग्यो त्यो पनि भनिदिनु है।